तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यति भए तपाईँले अरूलाई पनि त्यो भनेको मैले दिनु तपाईँलाई भनेको तपाईँले अरूलाई युज गर्नु हो, अरूलाई सहयोग गर्नलाई नै भनेर तपाईँ पुगिदिनुहुन्छ भनेर मैले दिएको। अर्काको सहयोगको निम्ति जहाँ बोलाउँछ त्यहाँसम्म पुगेको बाटो खर्च भनेर दिएको के।
त्यही त, तपाईँको त्यो मलाई मैले तपाईँको सारा पैसा चुक्ता गर्दा तपाईँले उल्टै मलाई 5000 फिर्ता दिनुभयो नि, त्यो पैसा म लिन चाहन्न बहिनी।
अरू पीडितहरूको लागि तपाईँ पुगिदिनुहोस् ल, हिँडिदिनुहोस्, त्यहाँ पुग्नसम्मको लागि तपाईँलाई पनि खर्च
होइन, मलाई त्यो पैसाले पोल्छ बहिनी।
भन्छन्, बोलाउँछन् तपाईँसँग पुग्ने खर्च हुँदैन भनेको दिएको
मैले तपाईँलाई सारा एक सुक्का नराखिकन तपाईँलाई हिसाब दिँदा त्यो तपाईँले उल्टै मलाई 5000 रुपियाँ फिर्ता दिनुभयो नि, त्यसले मलाई पोल्छ बहिनी, त्यो म फिर्ता गर्न चाहन्छु होइन।
हजुर।
तपाईँ प्लिज त्यो स्वीकार।
होइन दाइ, त्यो मैले भनेको मतलब अरू पीडितको लागि हिँडिदिँदा खर्च गर्नुहोस् न भनेको क्या मैले तपाईँलाई दिएको।
अब त्यसो भए एउटा दाजु सम्झेर तपाईँले होइन अब श्रद्धा गरेर दिएको भए छुट्टै कुरो, नत्र त्यो नाथे 5000को दरगाह म राख्दिनँ। मेरो मिसेसले सुन बेचेर मलाई सहयोग गरेकी छिन् होइन। तपाईँको त्यो 5000 जम्मा म राख्नु, तपाईँले मैले झन् दिइसकेको पैसा फिर्ता दिनु हुँदैन थियो के तपाईँले। मैले तपाईँलाई सारा
होइन, मैले के तपाईँलाई अब बोलाउँछन् जसले पनि पीडित दाइ आइदिनु कुरा भन्छन्, तर आइदिनु त भन्छन्, तर तपाईँसँग त जाने हिँड्ने खर्चै हुँदैन। त्यो त मैले देखेको छु नि त, तपाईँको पकेटमा पैसै हुँदैन, आइज आइज मात्र भन्छ पीडितले त। उनीहरूले बुझेनन्, न टिपिन दिन सक्छन् न। मैले तपाईँलाई सुरु सुरुमा मेरोमा बोलाउँदाखेरि आउने पैसा हुँदैन थियो होला, कसैले रिस्क मागेर दाइ साथ गरेर आउनु थियो, कहिले लिएर आउनु थियो, त्यो बुझेर मैले तपाईँसँग पनि खर्च हुँदैन है, अरू पीडितको लागि गइदिनलाई पनि खर्च गोजीमा पकेट हुँदैन, भाडा हुँदैन भनेर चाहिँ मैले जानेर दिएको दाइ। त्यो मैले मेरो
ए बहिनी तपाईँलाई पनि समस्या छ, कोठा भाडा तिर्नुपर्छ, बरु म आधी पेट खान्छु, खान्न बहिनी। त्यो 5000 तपाईँले फिर्ता नगर्नु पर्थ्यो, नगर्नुहोस् के, म तपाईँलाई दिन्छु त्यो पैसा।
होइन त्यो दाइ पैसा तपाईँलाई होइन, अब तपाईँले कसरी होइन पर्दैन दाइ, त्यो मैले आफैले छोडिदिएको कुरा हो, त्यो मैले मेरो इच्छाले दिएको कुरा हो, त्यो मलाई फिर्ता दिनु पर्दैन दाइ, मलाई चाहिँदैन। किनकि मेरो दाइ पनि सब त्यही पैसाले अरूको पीडितको लागि हिँडिदिने होस् भनेर मैले दिएको दाइ त्यो पैसा।
यो तपाईँको महानता हो, तर तपाईँलाई म हेर्नुहोस् त्यो फिर्ता गर्न चाहन्थेँ, के गर्नु अब त्यो।
हुन्छ न छ न छ मैले दिएको पैसा, किनकि तपाईँले ढिलो पनि अरू अरूलाई दिइसक्नुभयो, टिपिसक्नुभयो
हस्, तपाईँको दाइलाई अहिले अनावश्यक दुष्प्रचार गरेका छन् हेर्नुहोस्। आखिर पुण्य गौतम तपाईँलाई थाहा छ नि,
होइन, मलाई पुण्यजीको विषयमा धेरैजनाले बोलिदिनु पऱ्यो बोलिदिनु पऱ्यो भन्नुभएको थियो। अब तपाईँले मलाई त्यो अमेरिकाबाट कता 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 इजरायलबाट आएको पैसा हो दुईवटा तपाईँलाई पठाइदिएको, तपाईँले दिन्छु है बहिनी, म केही दिन ढिला हुन्छ है, मैले राखेको छ, मैले चलाएको छ, सबै खर्च गरेको छु, त्यो तपाईँलाई म फिर्ता गर्छु, केही दिन लाग्छ भनेर भाका राख्नु भएको थियो। त्यो कुरा भाका राखेको तिमीभन्दा अगाडि त्यहाँ बुझाइसक्नुभयो।
मैले बुझाइसकेँ नि त तपाईँलाई, सुको सुको होइन
त्योभन्दा अरू मलाई कुराहरू पैसा मलाई पैसा तपाईँले पाउनुभयो भने तपाईँले पाएर पनि मलाई बुझाइसक्नुभयो। अब अरू भन्नु के
बुझाइसकेको छु नि त। अब तपाईँसँग एक सुको मैले नराखिकन बुझाएँ, तर पनि समाज यस्तो छ।
बुझाइसक्नु
म तपाईँसँग एक सुका म त्यो तपाईँलाई उल्टै हेर्नुहोस् बहिनी, समस्या पऱ्यो भने भन्नुहोस्, बरु पुण्य दाई खाँदैन, तपाईँलाई मद्दत गर्छ है बहिनी।
अब समस्या त दाइ मैले भने म चाहिँ पुलिस यसपालि पुलिस भर्ना गर्ने दाइ मेरो बच्चा कहाँ लगेर भर्ना गर्ने खोइबाट भन्नु
हस्, ल त्यो समतातिर अन्त पनि कुरा गरौँला। तपाईँको बच्चालाई भर्ना गर्न म मद्दत गर्छु है त बहिनी।
त्यो त सहयोग मागेको चाहिँ अनुसारै मैले त्यही बच्चा स्कुल भर्ना कहाँ गर्ने कहाँ राख्ने कहाँ पढाउने म आफै छैन।
हस्, हुन्छ हुन्छ हेमा बहिनी, हुन्छ हेमा बहिनी, हस्, धन्यवाद हेमा श्रेष्ठ बहिनी, हस् हस्।
मेरो बच्चा। हस्, धन्यवाद।
अब यति गरेपछि केही कन्फ्युजन भयो? यसरी तपाईँको मैले पाइ पाइ एक सुको नराखिकन सबै पैसा फिर्ता गरेको छु। अनि
हेमाजीको पनि पैसा केही समय तपाईँले चाहिँ राख्नु भयो र पछि फिर्ता दिनुभयो।
होइन केही समय होइन, उहाँ र मेरो एउटा अन्डरस्ट्यान्डिङले मेरो दाईको मुटु रोग चलेको थियो। मुटु रोग हुँदाखेरि दाईलाई उपचार गर्नु, दाई तपाईँको ऋण नकाट्नु, यही एक केही समय गर्नु भनेको हुनाले त्यो अन्डरस्ट्यान्डिङमा गरेको, जुन अहिले हेमाजीले यहाँ फोनमा भनिसक्नुभयो, एक सुका नराखिकन तपाईँले दिइसक्नुभयो। तपाईँप्रति बरु उल्टै तपाईँलाई म सहयोग गर्न चाहन्थेँ, के गर्नु मसँग छैन भन्नुभयो। मैले भनेको उहाँलाई उल्टै बरु तपाईँलाई म तपाईँको मलाई दरगाह नलागोस्, मैले तपाईँलाई 5000 उल्टै उ गर्छु भन्दा पनि होइन होइन त्यसो नगरौँ भन्नुभयो। यस्तो पुण्य गौतमले जिन्दगीमा हेमा बहिनीलाई, आखिर हेमा बहिनीको बारेमा पनि यहाँ फ्रड आपराधिक दिमाग भएकाहरूले अनावश्यक हल्ला चलाएको त तपाईँहरूले बुझ्नुभयो। हेमा जस्तो एउटा महान नारी, एउटा सङ्घर्षशील नारीको विषयमा पनि हामीले पोजिटिभ सोच्नुपर्छ। म यही भन्न चाहन्छु हेमाजीको बारेमा।
आखिर तपाईँहरूलाई पनि त क्लियर भयो नि त, हेमाजीले आफ्नै मुखले तपाईँहरू सामु भन्नुभयो नि त, तपाईँले दाइ एक पैसा नराखिकन सबै पैसा चुक्ता गर्नुभयो।
अँ, उहुँ,
फेरि मेरो अस्ति बनेको भिडियो पनि त यहाँ छ नि त, साक्षी छ नि होइन, तपाईँहरूले हेरिहाल्नु भएको छ। अब कुनै कन्फ्युजन नरहोस् भनेर मैले युट्युबमा उसमा पनि हालेको छ, युट्युबमा पनि राखिसकेका रहेछ, फेसबुकमा पनि छ होइन।
लाइभमा पनि हेरेको थियौँ हामीले, फेसबुकमा पनि हेरेको थियौँ, लाइभमा पनि हेरेको थियौँ।
त्यसकारण यहाँ 15,000 मैले सबै पैसा क्लियर चुक्ता गरेको सबै छ नि त होइन।
उहुँ। ए ए अँ।
हो,
ठिक छ। ओके, भनेपछि उहाँको पैसा जति थियो आएको पैसा सबै तपाईँले हेमाजीलाई।
अनि त्यसमा कुनै मैले यो प्रदर्शन गर्न भनेकै होइन, सन्दर्भवश भनेको, नखिच्दा पनि भइहाल्छ होइन, यो खिच्नु जरुरी नै छैन। म त पुण्य गौतम हिसाब किताबमा एक एक सुकामा यति पारदर्शी छ भन्न खोजेको कि यसबाट प्रमाण मिल्छ तपाईँहरूलाई।
उहुँ। जुन कुराहरू पछिल्लो समय आइरहेका यी सब कुराहरू चाहिँ पुण्य गौतमले यसरी होइन पैसा।
होइन, त्यो सबै हावादारी हो भन्ने कुरो प्रमाणित भइसक्यो नि त, त्यसमा केही कन्फ्युजनै गर्नु पर्दैन।
उहुँ।
किनभने पुण्य गौतमले बरु आफ्नो खेतीबाट आएको ऋण गरेर पचासौँ हजार रुपियाँ गरिबको लागि सहयोग गरेको कुरा प्रमाणित छ। त्यसकारण साथीहरूले पनि मलाई बहुत दुःख लागेको छ। मैले कसैको पनि एक सुका लिन्न। यो देशमा जसले आफ्नो गोजीको खर्च गरेर गरिबको सेवा गर्छ उसलाई चाहिँ यस्तो उल्टै अनावश्यक लान्छना नलागोस् भन्ने मेरो मनसा आयो।
हस् त, धन्यवाद।
हजुर।